अहिले चाहिँ हामी के भन्छ यो दोलखाको चरीकोटभन्दा माथि डाँडामा छौँ। यहाँ चाहिँ हिउँ परेर हामी योभन्दा माथि जान सकिरहेको छैन। हेर्नुहोस् मान्छेहरू पुरा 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 हिउँमा रमाइलो गरिरहेछ। अहिले चाहिँ एकदम खतरा तरिकाले हिउँ परिरहेछ भनेपछि योभन्दा माथि गाडी पनि जान नसकिने भएको कारणले गर्दा गाडी चाहिँ फर्काउने क्रममा हुनुहुन्छ। धन्नै मलाई गाडीले हान्यो। हेर्नुहोस्, एकैछिन सेतो भइसक्यो। मान्छेहरू चिप्लेर चिप्लेर लरीबुरी खेल्दै हुन्छ। केटाहरू नरम न कहाँ। ल
सर हजुरको भाँडो।
ल, अब चाहिँ हाम्रो यात्रा सुरु होला जस्तो छ, पैदल यात्रा। यहाँबाट गाडी जानु नसक्ने स्थिति भएपछि अब हामी चाहिँ
सामान
पैदल हिँडेर जाने कुरा भइरहेछ। हेरौँ, हिउँ पनि त्यसरी परिरहेछ। वाउ, कति रमाइलो।
फुल हाफ जुन निकालौँ जसरी खाइहाल्यो भने होइन भोलि।
के छ यहाँ छ, झोलामा हालौँ न त्यो क्यामेरा चाहिँ। यहाँ मेरो गोजीमा छ, निकाल्नु।
हाई नमस्ते, अल अफ you. कति रमाइलो भइरहेछ यहाँ है,
रमाइलो भइरहेछ।
फोटो खिचिहाल्नु त
दाइ
प्रचार प्रसार गर्न आएको जस्तो भयो नि यहाँ हाम्रो यो।
त्यति नै हो।
कति किलोमिटर आयो होला दाइ? हजुर अन्दाजी
नो आइडिया।
1 किलोमिटर मात्रै होइन, गाडीमा 30 लगभग है, 30 किलोमिटर झन्डै हिँड्यो होला है। 30 किलोमिटर जति, 30 किलोमिटर जति हामी हिँडिसकेपछि एकदमै कडा तरिकाले चाहिँ हिउँ पर्न थालेपछि
प्रकृति अनि रमणीय स्थलमा आइपुगेका छौँ।
यतिकै सुटिङ गऱ्यो भने तल रिफ्लेक्टर नजाने क्या, छाया नै नआउने,
यत्तिकै कडा तरिकाले हिउँ परेपछि हाम्रो गाडी माथि निस्किन सकेन।
टाउको चिसो भयो भने टोपी खसिहाल्छ।
गाडी माथि निस्किन सकेन।
गाडी माथि निस्किन नसकेपछि अहिलेको हाम्रो यात्रा भनेको चाहिँ होइन, चेनवाला टायरमा, गाडीको टायरमा चाहिँ चेन हालेर होइन, चेन हालेर चाहिँ गुटुङटुङ तरिकाले कुदाउँदो रहेछ होइन। अनि अहिले हामी चाहिँ गाडीको पछाडि बसेर हिँडिरहेछौँ है, गुटुङटुङ तरिकाले आइरहेछ। उपरतिर पनि मान्छेहरू आइरहेछ होइन। वाउ, एकदमै रमाइलो फिल भइरहेछ। वाह, खतरा खतरा तरिकाले। वाह, के छ कमल सरको, हाम्रो बुद्ध दाईको के छ हौ?
कमल सरको के छ भन्नु?
कोही बेला यसो फर्केर यता हेरिदिए कस्तो हुन्थ्यो। बुद्ध दाईको फर्किनै भएन क्या,
ए फर्क्यो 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 फर्क्यो
म धन्नै खसेँ नि त। मलाई पनि पक्रिँदै गर्नु है साथी,
तपाईँ धन्नै खसी है, तपाईँ धन्नै खसी,
फर्क्यो फर्की।
तपाईँ धन्नै खसी। म चाहिँ बोका।
हल्का रमाइलो हो। वाह, कति हरियो
निलो आकाश।
सेतो।
सेतो धरतीमा हरियो आकाश। वाह, अनि मिर्गा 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 ए, मलाई नि पक्रियौँ है साथी, मलाई नि पक्रियौँ।
ए मिर्ग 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 मिर्ग।
सेल्फी हानिरहेको छु आफ्नो आफ्नै तालमा होइन। रमाइलो छ। गाडीहरू यता फसिरहेछ है, योभन्दा माथि नसकेर। के छ हालखबर? वाउ, रमाइलो छ, रमाइलो छ। गाडीहरू हेर्नुपर्छ।
आफ्नै गाडीमा त
वाउ, ल ल, बाई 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 सबैजनालाई।
लिएर एक्सिडेन्ट हुन्छ क्या
कहाँ छ मृग?
उड्याउ।
कुकुरले बाटो देखाइरहेछ हामीलाई,
भिजरको पान हो नि त त्यो।
कुकुरले चाहिँ हामीलाई बाटो देखाइरहेछ।
वाउ, यस्तो दामी
वाउ, त्यो त हेरौँ।
यहाँ आगो फुकिरहेको छ माथि डाँडामा है, पर डाँडामा आगो फुकिरहेको छ।
ओहो, हो त रहेछ। हामीलाई कुकुरले पनि पछ्याइरहेछ। बिचरा कहाँ हिँडेको हो? जो आइज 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 आइज। आम्मा छ सबैजनालाई।
चेन लाउनु चाहिँ पैसा पर्दैन, चेन लाउनु चाहिँ धरै पैसा पर्दैन।
औ, हामी अब कालिन्चोक
हिँड्दैछौँ।
सबैजना मजा लिइरहेछ।
अगाडि गाडी स्लिप खाछ है, बाटैमा छ।
ओ सुटिङ युनिट,
खोइ भिचरको गीत कहाँ गयो?
ओ ओहो, सुटिङ युनिट हो।
गुरु मै च्याङ लुजा पेटो थाल भएछ।
ल अब गाडी स्लिप खाएको रहेछ भनेपछि अब हामी कसरी जाने यहाँबाट? डिलबाट छिर्छ होला।
ल ल मान्छे ल
ला त्यो मान्छे नै चिप्ल्यो। झक्कासाले लडिरह्यो।
रमाइलो भयो उहाँलाई।
गाडी फसिन्छ।
छेउबाट जान्छ होला।
छोड्यो, त्यो बाटो छोडिदेऊ।
ए दाइ लड्नुहुन्छ है। ओहो ओहो,
यो बस जान्छ भनेर राखेको थियो।
ठुल्ठुलो गाडीहरू पनि आउँदो रहेछ।
यस्तो बसहरू कसरी जान्छ?
रमाइलो। लगभग हामी कति 101 किलोमिटर हिँड्यो ल।
एक किलोमिटर हिँडेन, 3 मैले चढेको थिएँ कि ठ्याक्कै रेकर्ड गरेको 4 मिनट कति समथिङ सेकेन्ड भएको थियो,
लगभग हामीले भिडियो रेकर्ड गर्दा 4 मिनट समथिङ त्यतिमा हामीले 5500 लियो क्या।
36 सेकेन्ड।
यो चाहिँ साह्रै दुःख लाग्यो। अब हिँडेर आए पनि हामी आधी घन्टा
के हो तपाईँलाई अनि यहाँ सेवा सुविधा पनि गर्नु छ, ज्यान जोगाउनु छ, अनि तपाईँ 500तिर डराएको
त्यो के ज्यान जोगाउने, हिँडेर आएको भए हाम्रो ज्यान जोगिहाल्थ्यो नि। र पनि
होइन? सोधेर चढ्नु पर्थ्यो नि त, अनि के नसोधेर चढेको?
अलिकति बढी महँगो कस्टली हो जस्तो लाग्यो मलाई चाहिँ होइन। तर पनि ठिक छ, अब यस्तै हो, मौकाको फाइदा उठाउने ठाउँ रहेछ भनेपछि।
चरीकोटको सोल्टाहरू हो होइन, अब के गर्नु त, अरूहरू होइन।
लगभग 100-200 जति, 200 मिटर जतिमा हामीले 5500 भाडा लियो क्या। यो चाहिँ अलिकति बढी कस्टली हो जस्तो लाग्यो।
फेरि अनि रेडी त्यही नि त, अनि फेरि तलबाट मान्छेमा होइन, माथिबाट तल, फेरि माथि पुर्याएन, फेरि बिचमा छोडिदियो।
रेडै त्यही अरे। ठिक छ ल।
सेल्फी फ्रम कालिन्चोक।
के छ तपाईँहरूको हालखबर?
अलिक चिसो बढेको छ, दम बढेको छ, बम बढेको छ होइन। अन्त होइन सर, त्यो मेरो दिलको धड्कन।
कालिन्चोक घुम्दै हिँड्ने बेला हो।
खगो कोल्छे कोल्छे है, कोल्छे है। ए झी थुङ्गो कि तिला झी थुङ्गो कि ताइ हो, त्यो मी हो कि नागी हो? ए मी ला कि नागी ल।
मरिहाल्यो नि। अहिले चाहिँ हामी कालिन्चोकको कुरी बजारबाट चाहिँ हामी फर्किने क्रममा छौँ। यहाँको ब्याकग्राउन्ड चाहिँ कुरी बजार भन्दा नि यहाँ एउटा सानो बस्ती रहेछ, एकदमै रमाइलो ठाउँ रहेछ होइन। हामी 2 दिन यो बस्ती यो गाउँमा बस्यौँ। 2 दिनपछि चाहिँ अब हामी कालिन्चोकको यात्रा सिद्ध्याएर चरीकोटतर्फ लाग्दैछौँ।
अझ चरीकोट गएर भोलि चाहिँ हामी काठमाडौँ जान्छौँ। हेर्नुहोस्, यति सुन्दर, यति सुन्दर गाउँ। वा, हेर्नुहोस्।